ओके, आजको भिडियोमा चाहिँ हामी मोडर्न फिजिक्सलाई चाहिँ कम्प्लिटली पढ्छौँ है त। इम्पोर्टेन्ट क्वेसन्स पनि पढ्छौँ र पास्ट क्वेसनमा सोधेका क्वेसनहरू पनि सबै सँगसँगै हेर्दै जान्छौँ है। मैले अगाडिको भिडियोमा चाहिँ तिमीहरूलाई बेसिक कुराहरू भनिदिएको थिएँ, जस्तै अब इलेक्ट्रोन भन्ने च्याप्टरबाट चाहिँ मिलिकन वेल्ड्रप एक्सपेरिमेन्टको बारेमा भनिदिएको थिएँ, क्वेसनहरू के के सोध्छ भनेको थिएँ होइन। फोटोन्समा चाहिँ आइन्स्टाइन फोटो इलेक्ट्रिक इक्वेसन भयो होइन। त्यसै गरी सेमिकन्डक्टर डिभाइसमा चाहिँ फुल वेभ रेक्टिफिकेसन र लोजिक गेट्स भयो, अनि क्वान्टाइजेसन अफ इनर्जी भयो। त्यसै गरी अब रेडियो एक्टिभिटीमा डिके इक्वेसन होइन, अनि बेसिक कुराहरू अल्फा बिटा गामाको रेजको बारेमा हो। यसलाई चाहिँ अब हामीले डिटेलमा पढ्छौँ यो भिडियोमा है। ल ओके, मैले यतापट्टि स्क्रिन सेयर गरेँ। फर्स्टमा चाहिँ हामी रेडियो एक्टिभिटीबाट सुरु गर्छौँ, किनभने रेडियो एक्टिभिटी भनेको एकदमै इम्पोर्टेन्ट छ है। ल फर्स्टमा अब बुझ्नुपर्ने कुरा के छ भनेखेरिमा चाहिँ रेडियो एक्टिभ भनेको कुनै पनि एउटा हामीले रेडियो एक्टिभ इलिमेन्टलाई चाहिँ यसरी राख्यौँ भने चाहिँ है, अथवा नेचरमा जहाँ राख्दाखेरिमा पनि त्यहाँबाट चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ अल्फा बिटा र गामा रेजहरू चाहिँ निस्किरहँदो रहेछ। अल्फा र बिटा भनेको चाहिँ पार्टिकल हुन्, गामा चाहिँ के हो, रेज हो होइन। अब पार्टिकललाई चाहिँ पोजिटिभ प्लेट अथवा नेगेटिभ प्लेटले चाहिँ एफेक्ट पार्छ, तर गामा रेजलाई चाहिँ एफेक्ट पार्दैन, त्यही भएर यो चाहिँ अनडेभिएटेड जान्छ। अब डेफिनेसनबाटै भनिदिन्छु है त मैले। अब रेडियो एक्टिभिटीको तिमीहरूलाई कहिले काहीँ डेफिनेसन सोध्देला है, क्वेसनहरू कस्तो सोधेको छ पास्ट इयरमा भनेर हेर्छौ भने चाहिँ ल हेर, जस्तै 2081मै सोधेको क्वेसन हेर्छौ भने define the terms half life and mean life of a radioactive substance भनेको छ है। 2 मार्क्समा हाफ लाइफ र मिन लाइफलाई डिफाइन गर्न सोधेको छ। अनि त्यसै गरी अर्को भनेको तिमीहरूलाई सोधेको छ radioactivity is the property in which heavy elements undergo spontaneous disintegration, define decay constant होइन, डिके कन्स्ट्यान्ट ल्याम्डाको चाहिँ डेफिनेसन सोधेको छ। What fraction of activity of a radioactive substance left after fourth half life भनेर अर्को क्वेसन सोधेको छ है। अब यो चाहिँ सानो न्युमेरिकल भनौँ अथवा एकदमै बेसिक कन्सेप्टबाट सोधेको क्वेसनहरू भयो। अनि त्यसै गरी यसमा पनि यही अघिकै कुराहरू हाफ लाइफको डेफिनेसन सोधेको रहेछ, डिके कन्स्ट्यान्टको चाहिँ डेफिनेसन सोधेको रहेछ 2 मार्क्समा है। अनि त्यस पछाडि गएर अर्को भनेको डेरिभेसन है, डिराइभ डिके इक्वेसन भन्यो भने पनि यही हो, derive the expression n equals to N naught eco power minus lambda t भने पनि यही हो होइन। अब यो कसरी गर्ने भनेर चाहिँ मैले तिमीहरूलाई भन्छु है। ओके ल, अब हामी स्टार्ट गरौँ। ल फर्स्टमा चाहिँ अब तिमीले रेडियो एक्टिभ डिसइन्टिग्रेसन भनेको के हो भनेर थाहा पाउनुपर्छ है। रेडियो एक्टिभ डिसइन्टिग्रेसन भनेको चाहिँ कस्तो खालको प्रोसेस हो भन्दाखेरिमा चाहिँ जस्तै अब हामीले युरानियम लियौँ सपोज इक्जाम्पल है, युरानियम चाहिँ हामीले एउटा इक्जाम्पलको रूपमा लियौँ भने युरानियमको कति भयो 235 होइन। ल अब यो इलिमेन्ट चाहिँ कस्तो हुन्छ भने तिमीहरूले कन्टिन्युसली के गरिरहेको हुन्छ भन्दाखेरिमा चाहिँ यसले रेडिएसन गरिराखेको हुन्छ है। भनेको यो चाहिँ अनस्टेबल छ पहिला, यसले चाहिँ के गर्छ भन्दा चाहिँ यहाँबाट अल्फा अनि त्यस पछाडि गएर बिटा, अल्फा र बिटा पार्टिकल भयो, अनि गामा जस्ता चाहिँ रेडिएसनहरू है, अल्फा बिटा गामा जस्ता रेडिएसनहरूलाई चाहिँ के गर्छ भन्दाखेरिमा चाहिँ रेडिएट गर्छ टु बिकम स्टेबल है। अब डेफिनेसन के भन्ने भन्दा चाहिँ the process by which an unstable nucleus become stable होइन, अनस्टेबल न्युक्लियस चाहिँ स्टेबल बन्ने अथवा लेस अनस्टेबल बन्ने by emitting the radiation like alpha beta and gamma radiation भनेर भन्ने है, is call radioactive disintegration अथवा रेडियो एक्टिभिटी भन्यो है। यो चाहिँ के हुन्छ, दुईवटा टाइप्सको हुन्छ, एउटा नेचुरल हुन्छ, एउटा चाहिँ आर्टिफिसियल हुन्छ है। नेचुरल भनेको चाहिँ कस्तो, स्पोन्टेनियस, आफै आफ नेचरमा हुने है। नेचुरल भनेको चाहिँ जस्तै युरानियम काहीँ छ भने त्यसले आफै रेडिएट गरिराखेको हुन्छ, त्यो चाहिँ नेचुरल भयो। आर्टिफिसियल भनेको अब त्यसलाई हामीले युज गरेर चाहिँ ल्याबोरेटरीमा गऱ्यौँ होइन, म्यानमेड अब अथवा बम बनायौँ होइन, जस्तै अब ठुलो ठुलो बम बनाउँछौँ एटोमिक बमहरू भने चाहिँ त्यो के भयो, आर्टिफिसियलले बनाएको भयो है। ल अब यो रेडिएसनहरूको बारेमा चाहिँ तिमीहरूलाई यो चाहिँ एमसिक्यूमा सोधेको छ एकचोटि है। जस्तै हामीले चाहिँ यहाँ चाहिँ युरानियम अथवा कुनै पनि एउटा रेडियो एक्टिभ इलिमेन्ट राख्यो भने चाहिँ यहाँबाट अल्फा बिटा र गामा रेजहरू निस्किन्छ, रेडिएसनहरू निस्किन्छ भन्ने थाहा भयो होइन। अनि यसलाई चाहिँ अब हामीले एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ के गर्यौँ भन्दा चाहिँ यतातिर चाहिँ पोजिटिभ प्लेट राखिदियौँ, अर्कोतिर चाहिँ नेगेटिभ प्लेट राखिदियौँ भने चाहिँ के हुँदो रहेछ भने चाहिँ बिटा पार्टिकलसँग चाहिँ नेगेटिभ इलेक्ट्रोन छ, त्यसले गर्दाखेरिमा चाहिँ के भयो, यो पोजिटिभ प्लेटतिर चाहिँ एट्याक भयो होइन, नेगेटिभ र पोजिटिभ एट्याक हुन्छ नि त होइन। अनि त्यसै गरी चाहिँ तिम्रो के भयो भन्दा चाहिँ अल्फा पार्टिकल चाहिँ के भयो भन्दा चाहिँ नेगेटिभ प्लेटतिर गयो। यहाँबाट चाहिँ के कन्फर्म हुन्छ भन्दाखेरिमा चाहिँ अल्फा पार्टिकल भनेको चाहिँ हिलियम न्युक्लियाई रहेछ होइन, किनभने यो चाहिँ के भयो नेगेटिभतिर गयो भनेपछि यसमा पोजिटिभ चार्ज छ भनेर थाहा हुने भयो। अनि गामा चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ अनडेभिएटेड हुँदो रहेछ, भनेको यसमा के हुँदैन रहेछ, डेभिएट हुँदैन, किनभने यससँग चार्ज नै हुँदैन, यो चाहिँ चार्जलेस पार्टिकल, चार्जलेस रे भयो है। गामा चाहिँ रे हो, अल्फा र बिटा पार्टिकल, गामा चाहिँ रेज हो। तिमीहरूलाई 2 मार्क्समा सोधिन्छ laws of radioactive disintegration भनेर सोधिन्छ है। Laws of radioactive disintegration भयो भने ठ्याक्क ठ्याक्क पोइन्ट पोइन्ट याद गर। एउटा भनेको it is spontaneous process है। स्पोन्टेनियस प्रोसेस भनेको यो नेचरमा आफसे आफ हुने के अरे प्रोसेस हो, यसलाई चाहिँ केही टेम्परेचर प्रेसरले फ्याक्टर पार्दैन होइन, यो चाहिँ it doesn't depend on temperature and pressure, आफसे आफ भइरहेको छ भनेको है। अनि अल्फा पार्टिकल निस्केको बेलामा के हुँदो रहेछ भने एउटा न्यू इलेक्ट्रोन चाहिँ फर्म गर्छ होइन। जस्तै इक्जाम्पल यहाँ हेर युरानियमको युरेनियमले चाहिँ रेडियो एक्टिभ भयो, के अरे डिसइन्टिग्रेसन गर्न थाल्यो भने अल्फा पार्टिकल निस्केको बेलामा के हुँदो रहेछ? अल्फा भनेको हिलियम पार्टिकल हो होइन, हिलियम निस्क्यो भने के हुने भयो अब थ्यालियम बन्दो रहेछ है। ल यसलाई कसरी सम्झ भन्दा चाहिँ एउटा इक्जाम्पल चाहिँ सम्झिनुपर्छ इनकेस यो सोधिहाल्यो भने होइन। अब अल्फा पार्टिकल निस्क्यो भने के हुन्छ भनेर भनिदियो भने चाहिँ के गर्नु पऱ्यो तिमीहरूले भन्दा चाहिँ एउटा नयाँ एलिमेन्ट बन्छ जसको अटोमिक नम्बर चाहिँ डिक्रिज बाई 4 2 है, अटोमिक नम्बर चाहिँ डिक्रिज बाई 2, अनि त्यसरी गरेर अटोमिक मास डिक्रिज बाई 4। ल अटोमिक नम्बर भनेको 92बाट 2 घटेर 90 बन्छ होइन, अनि अटोमिक मास भनेको 238बाट डिक्रिज भएर 234 बन्छ है। ल अनि त्यस पछाडि गएर बिटा पार्टिकल निस्क्यो भने चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ हाम्रो अटोमिक नम्बर चाहिँ एकले बढ्छ अनि अटोमिक मास चाहिँ कन्सटेन्ट हुन्छ। ल अटोमिक मास 14 कन्सटेन्ट भयो, अटोमिक नम्बर चाहिँ 6 थियो 7 भयो, एकले बढ्यो है। यति चाहिँ तिमीहरूले दुईवटा सम्झिनु पर्यो। अनि त्यस पछाडि गएर ड्युरिङ डिसइन्टिग्रेसन भनेको डिसइन्टिग्रेसन हुँदै गर्दाखेरिमा चाहिँ either alpha or beta particle are emitted at a time, कि अल्फा निस्किन्छ कि बिटा निस्किन्छ, and after that gamma rays are emitted है। अल्फा र बिटा पार्टिकल निस्किएपछि चाहिँ गामा निस्किन्छ भनेर भन्छ। यो चाहिँ के भयो laws of radio active disintegration. ल अब आयो डिके कन्सट्यान्ट। डिके कन्सट्यान्ट भनेको के रहेछ भन्दाखेरिमा चाहिँ यो चाहिँ प्रोपोर्सनालिटी कन्सट्यान्ट रहेछ होइन। अनि त्यसरी नेगेटिभ साइनले के इन्डिकेट गर्छ भनेर सोधिन्छ कि फर्मुला इक्जाममा तिमीहरूलाई अचेल कसरी सोध्छ भने फर्मुलाले दिन्छ होइन। The rate of disintegration dN by dt is equals to minus lambda N भन्छ होइन। अनि त्यसरी तल क्वेसन नम्बर आईमा राखेको हुन्छ what is the meaning of negative sign भन्छ होइन। अनि what is के अरे उस ल्याम्डा भनेर सोधिन्छ कि, त्यसरी चाहिँ क्वेसनहरू सोध्छ होला। नेगेटिभ साइनको चाहिँ मिनिङ के रहेछ भन्दा चाहिँ टाइम इन्क्रिज हुँदै जाँदाखेरिमा नम्बर अफ एटम चाहिँ डिक्रिज हुँदै रहेछ। अब कसरी बुझ्ने भन्दा चाहिँ सपोज इनिसियल्ली एन not भन्छौँ हामीले, इनिसियल्ली चाहिँ 100वटा चाहिँ नम्बर अफ एटम छ अरे है, एकदमै धेरै हुन्छ भनेर चाहिँ अहिले इक्जाम्पल सजिलोसँग दिएको है। अब यहाँबाट अल्फा बिटा र गामा रेज जस्ता निस्किन थालेपछि के हुँदो रहेछ, एकछिनपछि भएको सर्टेन टाइम टी पछि चाहिँ के हुँदो रहेछ, एनको भ्यालु अब 90 हुन आइपुग्छ हो। यो भनेको चाहिँ के हो भन्दा चाहिँ तिम्रो डिसइन्टिग्रेसन भएको है। यो एन not भनेको इनिसियल्ली 100वटा थिए अनि एन भनेको चाहिँ at time certain time पछि भनेको टाइम बढ्दै गएपछि नम्बर अफ एटम त घट्दै जान्छ नि त होइन, किनभने डिसइन्टिग्रेसन भइरहेछ हो। त्यही कुरा चाहिँ हामीले यसमा लेखेको हो। ल अब डिके इक्वेसन डिराइभ गर्ने है। डिके इक्वेसन भनेको के हो हाम्रो n is equals to N naught eco power minus lambda t, यसलाई चाहिँ डिराइभ गर भनेर अघि भर्खर मैले देखाएँ तिमीहरूलाई, 3 मार्क्समा चाहिँ बोर्ड इक्जाममा सोध्छ। ल अब हेर कसरी डिराइभ गर्ने भने फर्स्टमा the rate of disintegration is directly proportional to the number of atom present at that time है। dN by dt भनेको rate of disintegration is directly proportional to number of atom, यो लेख्न सक्छौ, ठिक छ। अनि त्यस पछाडि हामीले प्रोपोर्सनालिटी कन्सट्यान्ट गरेर चाहिँ माइनस ल्याम्डा एन लिएर आइसक्यौँ, यहाँसम्म प्रब्लम छैन। ल अब सजिलो छ, तिमीहरूले के गरेको छौ भन्दा चाहिँ म्याथमा पढेको छौ नि होइन। यता पनि डिएन छ भने एनलाई एकैतिर राख्नुपर्छ, एन एन भएको एकतिर राख्नुपर्छ होइन, अनि ल्याम्डातिर कन्सट्यान्टतिर लगेर हामीले टी राखिदिन्छौँ, त्यही गरेको डिएन बाई एन अनि त्यस पछाडि माइनस ल्याम्डा डिटी। ल अब हाम्रो काम भनेको त इन्टिग्रेसन गर्ने हो। ल इन्टिग्रेसन गरिदेऊ, यसैमा इन्टिग्रेसन गरिदिने हो। ल इन्टिग्रेसन गरिदिएपछि हेर ल्याम्डा भनेको कन्सट्यान्ट हो, अगाडि राखिदिएँ मैले होइन, अनि इन्टिग्रेसन अफ डिटी हुन्छ। अब तिमीलाई थाहा छ इन्टिग्रेसन अफ डिएक्स भनेको कति हो, एक्स हो, भनेपछि अब डिटी भनेको कति हुन्छ, टी हुन्छ है। ल माइनस ल्याम्डा टी भयो, अनि त्यस पछाडि यतापट्टि भनेको यो वान बाई एक्स ल integration of dx upon x भनेको कति थियो, वान बाई एक्सको इन्टिग्रेसन भनेको लग एक्स होइन, हो त्यो लग एक्स आएको है, लग एन, अनि त्यस पछाडि equals to minus lambda t भयो। अनि अब त्यस पछाडि हामीले इन्टिग्रेटिङ कन्सट्यान्ट सी राख्नु पऱ्यो। यहाँसम्म केही छैन, गाह्रो छैन है, जम्मा दुई स्टेपको डेरिभेसन छ, लामो डेरिभेसनै छैन। ल अब आइसक्यो। ल अब यति आइसकेपछि त हामीले अब कन्सट्यान्टको भ्यालु त फाइन्ड गर्नु पऱ्यो। कन्सट्यान्टको भ्यालु थाहा पाएपछि भयो हामीले ठ्याक्क के अरे कन्सट्यान्टको ठाउँमा एन्सर राखिदिने, भ्यालु राखिदिने बित्तिकै, सीको भ्यालु राखिदिने बित्तिकै हाम्रो एन्सर आयो। ल कन्सट्यान्टको भ्यालु कसरी थाहा पाउने भने यही इक्वेसनमा when t equals to 0 initially हेर त, time t equals to 0 हुँदा इनिसियल्ली हाम्रो के छ भने नम्बर अफ एटम्स भन्नु र पछि भएको नम्बर अफ एटम्स भन्नु सेम भयो है। त्यो गर्ने बित्तिकै सीको भ्यालु कति हुन्छ हेर त, टीको ठाउँमा 0 राख्ने बित्तिकै लग एन not हुँदैन, सीको भ्यालु लग एन not हुन्छ। हेन्स अब सीको ठाउँमा त्यही भ्यालु हालिदिने हो, इनिसियलको कन्डिसन राखेर सीको ठाउँमा भ्यालु हालिदिने। अब यही इक्वेसनबाट आयो log n is equals to minus lambda t plus अनि सीको ठाउँमा लग एन not आयो, यहाँसम्म केही पनि प्रब्लम छैन। ल अब एन भएकोलाई यतापट्टि ल्याइदियो भने एन माइनस यो आउँछ यता n naught equals to minus lambda t हुन्छ होइन। अनि हामीलाई लगको प्रोपर्टी थाहा छ, log a minus log b भनेको के गरेको थियो तिमीले, a minus a by b गरेको थियौ नि होइन। Log a plus log b भयो भने एबी हुन्थ्यो होइन। त्यसै गरी यहाँ चाहिँ के हुन्छ, डिभाइडमा आउँछ भनेको एन बाई एन not अनि इक्वल्स टु यो लगारिदम फङ्सनलाई उतापट्टि जाँदाखेरिमा के भन्छ, एक्सपोनेन्सियल बन्छ है। लगारिदम चाहिँ उतापट्टि लाँदाखेरिमा एक्सपोनेन्सियल बन्छ।
ल, अब त्यो भइसकेपछि तिम्रो के भयो? N by N naught equals to eco पावरमा minus lambda T गर्न सकिहाल्छौ। हो, यो भनेको हाम्रो के भयो? डिके इक्वेसन भयो, डिराइभ भयो है। अब यही फर्मुलालाई युज गरेर हामीले के गर्न सक्छौँ भने सबै खालको चाहिँ न्युमेरिकलहरू मजाले गर्न सक्छौँ। कन्सेप्ट भनेको यति मात्रै छ। अब हाफ लाइफ पनि तिमीहरूलाई अघि डेफिनेसन सोधिराखेको छ। ल हेर, इनिसियल्ली अब ग्राफ बुझ्न पऱ्यो भने ग्राफवाला क्वेसन पनि सोध्छ है। ग्राफ बुझ्नु पऱ्यो भने इनिसियल्ली सपोज तिमीहरूसँग कतिवटा छ? 100वटा चाहिँ नम्बर अफ एटम छ एउटा रेडियो एक्टिभ एलिमेन्टसँग। त्यसले डिक्रिज गर्दै गयो, डिक्रिज गर्दै गयो। अब सर्टेन कति टाइमपछि त, जस्तै अब यहाँ भनेको तिम्रो होला कति भनौँ भन्दाखेरिमा चाहिँ ल एक वर्षमा होला यो, होइन? यो 2 वर्ष होला, यो 3 वर्ष होला, यो 4 वर्ष होला, यो 5 वर्ष होला, यो 6 वर्ष होला। ल, अब एक वर्षमा कतिवटा भयो? 90वटा भयो, डिसइन्टिग्रेट भयो अरू, होइन? दोस्रो वर्षमा कतिवटा भयो? 80वटा भयो होला, होइन? अथवा यसरी चाहिँ रेट तिम्रो के हुन्छ, घट्दै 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 आउँछ रेडियो एक्टिभ डिसइन्टिग्रेसन, होइन? अनि हाफ लाइफ भनेको के हो भन्दाखेरिमा चाहिँ तिमीहरूको जस्तै इनिसियल्ली 100वटा थियो, हो यो 100वटाबाट घटेर 50वटा हुँदा भनेको half number of electron reduce हुँदाखेरिमा लागेको टाइम भनेको हाफ लाइफ हो। What is half life? Half life is the time taken to disintegrate half number of atoms of a radioactive element। भनेको यी 100 थियो भने 50 हुन कति टाइम लाग्यो, त्यति टाइम पिरियडलाई नै हामीले हाफ लाइफ भनिँदो रहेछ। यहाँदेखि यहाँसम्मको टाइम लाग्यो, 5 वर्ष लाग्यो भने हाफ लाइफ भनेको 5 इयर्स भयो। यसरी चाहिँ तिमीहरूले हाफ लाइफ निकाल्न जान्नु पर्यो है। ल, त्यस पछाडि गएर अनि हाफ लाइफको अर्को फर्मुला पनि हुन्छ। यो फर्मुला तिमीहरूलाई निकाल्न डेरिभेसन चाहिँ सोधेको छैन, तर न्युमेरिकलमा एकदमै इम्पोर्टेन्ट छ। हाफ लाइफ टी हाफ भनेको 0.693 divide by lambda गरेर चाहिँ तिमीहरूले हाफ लाइफको भ्यालु निकाल्न पर्छ। ल्याम्डा भनेको वेभ लेन्थ थाहा पाएपछि हाफ लाइफ निकाल्न सक्छौ। हाफ लाइफ भनेको टाइम पिरियड नै रहेछ है। ल, अनि यस्तो खालको क्वेसन चाहिँ कहिले काहीँ सोधिन्छ युनिट भनेर। रेडियो एक्टिभ डिसइन्टिग्रेसनमा चाहिँ तिमीहरूलाई तिनवटा चाहिँ के हुन्छ, युनिट हुन्छ, रदरफोर्ड, क्युरिज एन्ड ब्याकुरेल भन्ने हुन्छ। यहाँ मैले यहाँ राखिदिएको छु। ल हेर, क्युरिज भनेको चाहिँ if 3.7 into 10 to the power 10 atoms of radioactive elements are disintegrated in 1 second भनेको तिमीहरूको एकदमै एटम त करोडौँमा हुन्छ नि त, होइन? हो, त्यो मध्येबाट करोडौँ पनि होइन, अर्बौँ खर्बौँमा हुन्छ है, 10 to the power 19 भन्ने हुन्छ, त्यो भनेको एकदमै ह्युज हो, होइन? हो, त्यो मध्येबाट जम्मा 3.7 into 10 to the power 10वटा atom चाहिँ एक सेकेन्डमा निस्क्यो भने चाहिँ त्यसलाई 1 क्युरी भन्छौ। यदि 10 to the power 6वटा एटम एकचोटिमा निस्क्यो भने, एक सेकेन्डमा निस्क्यो भने त्यसलाई 1 रदरफोर्ड भन्छौ। यदि एक सेकेन्डमा एउटा मात्रै एटम निस्क्यो भने त्यसलाई ब्याकुरेल भनेर भन्छौँ है। त्यो चाहिँ हाम्रो के हो, ब्याकुरेल भनेको चाहिँ एसआई युनिट हो। 1 ब्याकुरेल भनेको 1 डिसइन्टिग्रेसन पर सेकेन्ड भनेको एकचोटिमा एउटा एटम डिसइन्टिग्रेट भयो एक सेकेन्डमा, दोस्रो सेकेन्डमा दोस्रो भयो, त्यसरी चाहिँ हुन्छ। ल, अब रेडियो एक्टिभ डिसइन्टिग्रेसनको लागि इक्जामलाई अथवा तिमीहरूलाई कुनै पनि न्युमेरिकल सल्भ गर्न चाहिने फर्मुला is only this है। dN by dt is equals to lambda N पढ्यो, होइन? यही भनेको नै एक्टिभिटी हो है। यो rate dN by dt rate भनेकै एक्टिभिटी हो। माइनस ल्याम्डा एन थियो, हामीले के गरिदिन्छौँ भन्दा चाहिँ पोजिटिभ भ्यालु मात्रै एब्सोल्युट भ्यालु लिन्छौँ। किन भन्दाखेरिमा हाम्रो चाहिँ के हुँदैन भने एक्टिभिटी नेगेटिभमा हामीले एन्सर निकाल्दैनौँ, त्यही भएर त्यसलाई पोजिटिभ राखिदिन्छौँ। अनि अर्को भनेको decay equation N equals to N टीको पावर माइनस ल्याम्डा टी। अनि टी हाफको फर्मुला थाहा छ तिमीहरूलाई, 0.693 by lambda है। अथवा कहिले काहीँ ल्याम्डा निकाल्न पऱ्यो भने उल्टो गरिदेऊ, टी हाफ यतापट्टि आइहाल्यो हो। यति भएपछि अरू फर्मुला हामीलाई चाहिँदैन। अनि कहिले काहीँ हाफ लाइफ भयो, मिन लाइफ भनेको थियो नि अघिको डेफिनेसनमा। मिन लाइफ भनेको चाहिँ के हो भन्दाखेरिमा चाहिँ रेसिप्रोकल अफ डिके कन्सट्यान्ट भनेको 1 बाई ल्याम्डा हो। ल, यति फर्मुला थाहा भयो भने अब जुन क्वेसन हेरौँ, मैले न्युमेरिकल गरौँ, जुन क्वेसनहरू पनि मिल्छ। ल, the isotope carbon has half life भनौँ, टी हाफ दियो, टी हाफ दियो। If the sample contain 10 to the power 12 carbon भन्यो, फाइन्ड it's activity भनेको छ। ल, एक्टिभिटी भनेको के सोध्यो हो? dN by dt is equals to lambda N। ल, अब ल्याम्डाको भ्यालु दिएको छ हामीलाई, वेभ लेन्थ, हाफ लाइफ दिएको छ, हाफ लाइफबाट वेभ लेन्थ निकाल्न पऱ्यो। यी वेभ लेन्थ भनेको यहाँ कसरी आउँछ? यी lambda equals to 0.693 by half life गरेपछि आउँछ यी, होइन त? हो। अनि त्यसरी गरेर एनको भ्यालु कति दिएको छ हामीलाई? एनको भ्यालु दिएको छ, हाफ लाइफ टाइम पिरियड दियो, होइन? टाइम पिरियडलाई सेकेन्डमा लानु पऱ्यो, बुझिहाल्छौँ यहाँसम्म है। टाइम पिरियडलाई सेकेन्डमा लगेको मात्र हो। अनि त्यस पछाडि गएर के अरे नम्बर अफ एटम्स है त, टाइम पिरियड भनेको तिमीहरूले सेकेन्डमा लग्यौ, यहाँसम्म प्रब्लम भएन। नम्बर अफ एटम भनेको चाहिँ हामीलाई दिएको छ यी 10 to the power 12वटा भनेको छ, होइन? ल, ल्याम्डाको भ्यालु त्यहाँबाट माथिबाट निकाल्छौ, त्यसलाई हाल, होइन? अनि त्यस पछाडि गएर इन्टु एन भनेको 10 to the power 12 दिएको छ एनको भ्यालु। यति गरे बापत तिमीहरूलाई 2 मार्क्स दिएको छ। यस्तो खालको सजिलो क्वेसन 2080मै सोधेको क्वेसन हो। त्यसै गरी 2079मा सोधेको क्वेसन हेर, the isotope of radium, होइन, Undergoes decay with a half life भने यसमा पनि हाफ लाइफ दियो, ठिक छ। हाफ लाइफ इयरमा दिएको छ, यसलाई सेकेन्डमा लैजाऊ होइन। एक वर्षमा 365 डेज हुन्छ होइन, यति डेज हुन्छ। अनि एक दिनमा 24 घन्टा हुन्छ, आवर्समा गयो, त्यसलाई फेरि 60ले मल्टिप्लाई गरेपछि मिनटमा गयो, एक घन्टामा 60 मिनट हुन्छ, अनि फेरि एक मिनटमा 60 सेकेन्ड हुन्छ। यसरी तिमीहरूले के गर्नु पर्यो, पर सेकेन्ड है, रेडियो एक्टिभ डिसइन्टिग्रेसन भनेको सेकेन्डमा लानु पर्यो युनिट। ल त्यस पछाडि गएर अब भनेको ल्याम्डाको भ्यालु अघिको जसरी नै lambda equals to 0.693 by T half गर्छौ, टी हाफ गर्छौ होइन। अनि त्यस पछाडि गएर अब तिमीहरूले के गर्नु पर्यो भन्दाखेरिमा चाहिँ ल 226 ग्रामको लागि चाहिँ हामीसँग के अरे Avogadro's number 6.023 into 10 to the power 23 atoms हुन्छ होइन त्यतिमा। अनि त्यस पछाडि गएर 1 ग्राममा कति हुन्छ, ए डिभाइड बाई त्यति 226 गरेर 1 ग्राममा चाहिँ यति आउँछ। हामीलाई क्वेसनले भनेको छ 1 ग्रामको चाहिँ एक्टिभिटी निकाल भनेको छ नि त होइन। हो अब त्यो भएपछि हामीलाई एन पनि थाहा छ, ल्याम्डा पनि थाहा छ, putting the value getting the answer. एकदमै सजिलो खालको क्वेसन, 3 मार्क्समा सोधिदियो। कन्सेप्ट कहाँ युज भएको छ, यो पनि नर्मल हो, जस्ट टाइम चाहिँ सेकेन्डमा लान पऱ्यो एउटा कुरा सम्झिने, अनि अर्को भनेको यहाँ एभोगाड्रो सम्झिनु पऱ्यो, यो चाहिँ कन्सेप्ट हो है। ल ओके, अब हामी जान्छौँ त्यस पछाडि अरू क्वेसनहरू पनि जुन हेऱ्यो भने पनि सजिलो छ गर्न सक्छौँ। 2079 है, यो चारवटा वर्षको जेनरली 2079मा सोधेको, 2080मा सोधेको, 2081मा सोधेको र 82मा सोधेको, यो चारवटा वर्षमा सोधेका क्वेसनहरू चाहिँ मजाले प्र्याक्टिस गर्यो भने मोर देन इनफ हुन्छ। मजाले तिमीहरूले कन्सेप्ट बुझ्छौ अनि आफै नयाँ क्वेसन आउँदा पनि गर्न सक्छौ। ल हाफ लाइफ भनेको चाहिँ यति इयर्स त्यहाँ छ, यसलाई पनि तिमीहरूले केमा लानु पर्यो भन्दाखेरिमा चाहिँ क्वेसनले के सोधेको छ, अब सेकेन्डमा लान अब हामीलाई सोधेको छ how many years, time नै सोधेको भने चाहिँ इयरमा निकालेर राखेर इयरमै निकालिदिँदा पनि पाइयो है। 25% of a radium block remains undecayed भनेको छ है। भनेको चाहिँ तिमीले के गर्नु पर्यो भन्दा चाहिँ सुरुमा 100वटा छ भने चाहिँ कति वर्षपछि कति टाइम पिरियडपछि चाहिँ यो 25वटा हुन्छ, 25वटा चाहिँ अनडिकेड भएर बाँकी रहेको छ भनेर भनेको छ। ल भनेको तिमीहरूलाई दियो एनको भ्यालु 25 दियो होइन, अनि एन not भनेको इनिसियली 100वटा छ, मैले पर्सेन्टेजमा भन्दैछु है त, 100% थियो सुरुमा भने 25% बाँकी रहँदाखेरिमा कति टाइम लाग्छ टी सोध्या हो, यो टी हाफ दियो, टी हाफ दिने बित्तिकै हामीलाई ल्याम्डा आउँछ, lambda equals to 0.693 divide by T half गरेर ल्याम्डाको भ्यालु निकाल, यो ल्याम्डाको भ्यालु आयो। ल अब ल्याम्डाको भ्यालु आइसकेपछि हामीले युज गर्ने decay equation N equals to N naught eco power minus lambda T, eco power minus lambda T है, माइनस ल्याम्डा टी। ल अब एनको भ्यालु थाहा छ, एन नटको भ्यालु भनेको एन बाई एन नटको भ्यालु भनेको 25 बाई 100 हामीलाई सिधै थाहा डाइरेक्ट है, 25% बाँकी रहने भनेको छ। ल त्यो गरेपछि तिमीहरूको के भयो भन्दाखेरिमा चाहिँ इको पावरमा माइनस ल्याम्डाको भ्यालु पनि थाहा छ, अनि टी मात्रै अननोन हो, अब अननोन एउटा टीलाई गर्न सकिँदैन हो। ल अघि हामीले के गरेको थियौँ, दुवैतिर एक्सपोनेन्सियल लिइदिएको थियौँ, अब एक्सपोनेन्सियल हटाउन लगारिदम लिइदिने, एलएन लिइदिने, यतापट्टि एलएन 24 बाई 100 भयो अनि यतापट्टिको एक्सपोनेन्सियल हट्यो, एलएन आएपछि पावर भुइँमा आउँछ। ल अब यस पछाडि गएर यसलाई चाहिँ क्यालकुलेटरमा हान, यति आउँछ। क्यालकुलेटरमा एलएन नै हान्नुपर्छ है, क्यालकुलेटरमा एलएन नै हान्ने अप्सन हुन्छ। ल हेर क्यालकुलेटर पनि देखाउँछ तिमीहरूलाई। ल हेर है, क्यालकुलेटरमा चाहिँ यदि 10 to the power 10 छ भने त्यसको अपोजिट चाहिँ लगारिदम हो, ई छ भने एक्सपोनेन्सियलको अगाडि के अरे अपोजिट चाहिँ के हो, एलएन हो है। ल एक्सपोनेन्सियल हटाउनु पऱ्यो भने यो एलएन लिनुपर्छ भनेर क्यालकुलेटर हेरेर थाहा पाऊ। ल एलएनमा हाम्रो कति छ, 25 डिभाइड बाई 100 अनि ब्राकेट लगाऊ, अनि त्यस पछाडि गएर हेर ल -1.386 आयो है त। ल -1.386 आयो। ल अब यति आइसकेपछि इन्टु टी छ, टीको भ्यालु निकाल। हामीले हाफ लाइफ टी हाफलाई चाहिँ हामीले के गरेको छौँ, इयरमै राखेको हुनाले एन्सर पनि इयरमै आउँछ। यदि यहाँ चाहिँ तिमीहरूले अब होइन पहिलेबाट चाहिँ सल्भ गरिरहेको बानी भनेर सेकेन्डमा लान्छु भन्छौ भने सेकेन्डमा लान्छौ, यसलाई पनि सेकेन्डमै लान पाइयो होइन, सेकेन्डमै एन्सर आउँछ। सेकेन्डमा आउँदाखेरिमा करोडौँ अर्बौँ एन्सर आउँछ, त्यसलाई फेरि डिभाइड बाई के अरे 60 इन्टु 60 गरेर ती सबै अघिकोले डिभाइड गरेर होइन के गर्न सक्छौ, फेरि इयर्समै लैदिएर पनि राख्न सक्छौ। एकदम लामो एन्सर आयो भने हेर्न पनि गाह्रो हुन्छ नि त होइन, त्यही भएर इयरमा त्यहाँ छ भने इयरमै गर, एन्सर पनि इयरमै आउँछ। टाइम सोचेको बेलामा अरू सोधेको भने चाहिँ तिमीहरूले के गर्नुपर्छ भन्दाखेरिमा एसआई युनिट सेकेन्डमा लानु पर्यो है। ल अर्को क्वेसन नि सजिलो छ, यस्तै सोधेको छ है, अघिको जस्तै हो। एन बाई एन not चाहिँ अघि अहिले चाहिँ 50% भनेको छ है, 50% दिएको केस हो। ओके ल, अरू पुरानो क्वेसनहरू पनि राखिदिएको छु मैले, तिमीहरूले त्यो सर हेर है। अनि कहिलेकाहीँ चाहिँ तिमीहरूलाई के सोधिदिन्छ भने एक्सप्लेन गिगार मुलार ट्युब भनिदिन्छ, अथवा रेडिएसनलाई चाहिँ कसरी डिटेक्ट गर्ने त। जस्तै हाम्रो चाहिँ यहाँ चाहिँ रेडिएसन छ भनेर कसरी डिटेक्ट गर्ने, डिटेक्ट गर्ने एउटा केही न केही डिभाइस त होला हो, त्यो डिभाइसको नाम हो गिगार मुलार ट्युब भन्छ है। यो गिगार मुलार ट्युब भनेको चाहिँ कस्तो खालको डिभाइस हो भन्दाखेरिमा चाहिँ यसले चाहिँ के गर्छ भन्दा चाहिँ रेडियो एक्टिभको चाहिँ जुन रेडिएसन छ नि हो, त्यो रेडिएसन भन्ने बित्तिकै के रहेछन्, अल्फा बिटा र गामा रेजहरू हुन् है। यो भनेको एउटा इलेक्ट्रिकल डिभाइस हो जसले चाहिँ के गर्छ, radiation such as alpha beta gamma रेजहरू चाहिँ के गर्छ, डिटेक्ट गर्छ है। ल अब हेर, जस्तै अब यसले कसरी काम गर्छ वर्किङ भनेर चाहिँ तिमीहरूले फिगर चाहिँ बनाउनु जान्नु पऱ्यो होइन। यसमा चाहिँ तिमीहरूको के हुन्छ भने एउटा चाहिँ ट्युब हुन्छ अनि यो विन्डो हुन्छ। विन्डो भनेको यताबाट अब रेडिएसनहरू आयो, रेडिएसनहरू आइसकेपछि चाहिँ तिमीहरूको के हुन्छ भन्दाखेरिमा चाहिँ यो जुन हाम्रो सिलिन्ड्रिकल ब्लक छ यसमा चाहिँ हाई भोल्टेज पास गरेको हुन्छ रेजिस्टरको थ्रुबाट होइन। अनि त्यसरी गरेर यता चाहिँ एम्प्लिफायर प्लस काउन्टर पनि राखेको हुन्छ। ल अब यसमा चाहिँ यो भेसलभित्र प्रेसर चाहिँ के गरेको हुन्छ भने 10 mm of Hg चाहिँ एउटा मेन्टेन गरेर राखेको हुन्छ होइन। अनि त्यस पछाडि गएर जब चाहिँ अल्फा पार्टिकल चाहिँ यो ट्युबमा आउँछ भनेको यताबाट रेडिएसनहरू आइरहेको छ, अल्फा पार्टिकल छिरो बाइक केही गरी भने gas is ionize and the ion are accelerated in the electric field है। अब यहाँभित्र भएको जुन ग्यास छ त्यो चाहिँ के हुन थाल्छ, आयोनाइज हुन थाल्छ है। अनि त्यो आयोनाइज भएको ग्यास चाहिँ अब यताउति एसिलेटेड हुन थाल्छ होइन। अनि त्यस पछाडि गएर चाहिँ त्यो आयोन्सको कोलिजनले गर्दाखेरिमा चाहिँ अरू पनि फर्दर आयोन्सहरू प्रड्युस हुन्छ। अनि त्यस पछाडि electrons get accelerated due to के भन्छ यसलाई, इभिलेन्स इफेक्ट भन्छ होइन। अनि त्यस पछाडि यो इफेक्टले गर्दाखेरिमा चाहिँ तिमीहरूको के हुन्छ भने इलेक्ट्रोनको फ्लो हुन थाल्छ। इलेक्ट्रोनको फ्लो हुन थाल्ने बित्तिकै के हुन्छ, करेन्ट अथवा करेन्ट जे पनि फ्लो हुन थालिसकेपछि हामीले काउन्ट गर्न सक्छौँ। यहाँबाट चाहिँ हामीले के गर्न सक्छौँ भन्दा चाहिँ काउन्टरले चाहिँ के गर्न थाल्छ, यो काउन्ट गरेर डिटेक्ट गर्न थाल्छ है। अनि यो चाहिँ के हुन्छ भने रिपिट भइरहेको छ, एउटा एकचोटि काउन्ट गऱ्यो काउन्ट गऱ्यो बढ्दै जान्छ, एकदम फास्ट प्रोसेस हुन्छ होइन। यसरी चाहिँ काम गर्छ भनेर तिमीहरूले यो ट्युबको फिगर चाहिँ बनाउनु जान, फिगर चाहिँ बनाउनुपर्छ अनि मजाले एक्सप्लेन गर है। ल अनि त्यस पछाडि यो चाहिँ तिमीहरूले अब मजाले बुझाएको छैनौ भने चाहिँ एकचोटि एनिमेटेड भिडियो हेर युट्युबमा होइन, त्यहाँ चाहिँ ट्याक्क 4-5 मिनटको भिडियो हेरेपछि मजाले कसरी काम गर्छ भन्ने कुरा थाहा पाउँछौ। ल अनि त्यस पछाडि गएर अब रिसेन्ट ट्रेन्ड है, रिसेन्ट ट्रेन्डबाट पढ्ने भनेको यति कुरा हो। थाहा पाउनुपर्ने कुरा भनेको तिमीहरूले न्यानो टेक्नोलोजी भन्ने थाहा पाउनुपर्छ। ल न्यानो टेक्नोलोजी भनेको 1 न्यानोमिटर भनेको 10 to the power -9 है। जस्तै ठुला ठुलो कम्प्युटर हुन्थ्यो पहिला कोठाभरि होइन, हो यो कम्प्युटरलाई हामीले अलिक कत्रो बनाएको छौँ भन्दा चाहिँ यत्रो ल्यापटप बनाएको छौँ नि हाम्रो ब्यागमा अट्ने हो। यो भनेको के हो, न्यानो टेक्नोलोजी हो कि है। न्यानो टेक्नोलोजी भनेको 10 to the power -9 स्केलमा लगेर काम गर्ने, त्यसलाई न्यानो टेक्नोलोजी भन्छौँ। यसलाई चाहिँ अटोमिक इन्जिनियरिङ भनेर भनिन्छ। ल रिसेन्ट ट्रेन्डमा बुझ्नुपर्ने भनेको त्यही नै हो है। अनि सिस्मिक वेभ भनेको चाहिँ स्टडी अफ अर्थक्वेक हो होइन, सिस्मोलोजी भनेको। अनि सिस्मिक वेभ भनेको चाहिँ यस्तो खालको बडी वेभ हो होइन, can travel through the earth inner layer. अनि सर्फेस वेभ भनेको चाहिँ सर्फेसमा ट्राभल गर्ने। ल ओके, रिसेन्ट ट्रेन्डबाट चाहिँ तिमीहरूलाई अब टाइप त्यही 2 मार्क्सको सानो एमसिक्यू र 2 मार्क्सको क्वेसनहरू सोध्छ होइन। एमसिक्यू के के सोध्छ भनेर पनि मैले यहाँ राखिदिएको छु, सर र एकचोटि क्विकली हेर्न सक्छौ है त स्क्रिन स्टप गरेर। ल ओके, अनि तिमीहरूलाई अब यो नोट चाहिन्छ पढ्नको लागि भने चाहिँ मैले तल डिस्क्रिप्सनमा चाहिँ वाट्सएप ग्रुपको चाहिँ लिङ्क राखिदिएको छु होइन, त्यहाँबाट चाहिँ ग्रुपमा जोइन भऊ। अनि ग्रुपमा जोइन भइसकेपछि मैले त्यहाँ तिमीहरूलाई यो नोट राखिदिन्छु, त्यहाँबाट हेरेर सर र क्विकली रिभिजन गर्न सक्छौ होइन, अनि क्वेसनहरू पनि प्र्याक्टिस गर्न सक्छौ है त। ल अब सेमी कन्डक्टर डिभाइसमा चाहिँ तिमीहरूलाई सोध्छ what is rectification भनेर सोध्छ। ल रेक्टिफिकेसन भनेको चाहिँ के हो भन्दा चाहिँ the process of conversion of AC into DC होइन। एसीलाई चाहिँ हामीले अल्टरनेटिङ करेन्टलाई डाइरेक्ट करेन्टमा कन्भर्ट गर्ने प्रोसेसलाई हामीले रेक्टिफिकेसन भनेर भन्छौँ है। अनि फुल वेभ रेक्टिफिकेसनलाई चाहिँ एक्सप्लेन गर भनेर चाहिँ यो फिगर बनाएर एक्सप्लेन गर्नुपर्छ मजाले है। यसको चाहिँ मैले यहाँ कपीमा राखेको नोट छ, यो सजिलो छ, म तिमीहरूलाई यो तरिकाले भनिदिन्छु। ल यति बुझ्यौ भने मजाले पुग्यो। ल हेर, एसी भनेको के हो, इनपुट भनेको जहिले पनि एसी छ हाम्रो। एसी भनेको कस्तो हुन्छ, साइनुसोइडल हुन्छ। यो चाहिँ तिमीहरूको के भयो, एसीको ग्राफ भयो। ल हेर है त, यहाँ कोर्दिनँ म। ओके, यो चाहिँ तिमीहरूको के भयो, एसीको ग्राफ भयो। ल भएर एसीको ग्राफ भयो। अब एसीलाई हामीले डिसीमा चाहिँ कन्भर्ट गर्नुपर्ने छ। ल हेर, अब त्यसको लागि हामीले के गर्छौँ भन्दाखेरिमा चाहिँ यो चाहिँ ट्रान्सफर्मर हो बिचमा होइन, एउटा चाहिँ ट्रान्सफर्मर राखिन्छ, सेन्टर ट्याप ट्रान्सफर्मर भन्छ यसलाई। अनि माथि चाहिँ डायोड राखिन्छ दुइटा, D1 यता D2 यता राखिन्छ। अनि यहाँबाट चाहिँ बिचमा रियोस्टाट गरेर राखिन्छ। ल अब हामीले के गर्छौँ भन्दा चाहिँ the P region of a diode D1 and D2 are connected across the secondary coil of a central tap transformer होइन। ट्रान्सफर्मरको उसमा चाहिँ यता पी टाइप भयो, यता एन टाइप भयो होइन। अब यो डायोड पनि थाहा छैन भने म तिमीहरूलाई सर भनिदिन्छु माथिबाटै।
ल हेर, सेमिकन्डक्टर डिभाइसमा चाहिँ तिमीहरूले अब बुकमा पढ्यो होला होइन, यसरी चाहिँ पी टाइप र एन टाइप हुन्छ। एकतिर चाहिँ हाम्रो के हुन्छ, होलहरू हुन्छ, एकतिर चाहिँ इलेक्ट्रोनहरू हुन्छ होइन, त्यसले ट्राभल गर्छ, त्यहाँ डिप्लिसन लेयर हुन्छ, त्यसले गर्दाखेरिमा चाहिँ के हुन्छ, भोल्टेजहरू चाहिँ के अरे करेन्टको चाहिँ पास गर्ने यताउति कुराहरू हुन्छ भनेर तिमीहरूले पढेको थियौ नि होइन। त्यस्तो कुरा चाहिँ सोध्दैन इक्जाममा, सोध्ने भनेको what is PN junction diode भनेर हो होइन। पिएन जङ्सन डायोड भनेको के हो भनेर सोध्यो भने चाहिँ एउटा चाहिँ हो इलेक्ट्रिकल डिभाइस हो होइन। कसरी अब्टेन भएको भन्दाखेरिमा चाहिँ by combining P type and N type semiconductor है। यसरी चाहिँ सजिलो खालको दिँदा हुन्छ। अनि यो चाहिँ के हो भन्दा चाहिँ it is unidirection भनेको एउटा डिरेक्सनमा मात्रै करेन्ट फ्लो हुन्छ। यो डिरेक्सनमा गयो भने यो डिरेक्सनमा मात्रै करेन्ट फ्लो हुन्छ, अर्को डिरेक्सनमा चाहिँ के हुँदैन, करेन्ट फ्लो हुँदैन, एउटा डिरेक्सनमा मात्रै करेन्ट फ्लो हुन्छ है। अनि बायसिङ भनेको जस्ट के हो भन्दा चाहिँ ब्याट्रीमा चाहिँ हामीले के गर्ने, रियोस्टाट कनेक्ट गर्ने हो, के अरे ब्याट्रीमा चाहिँ हामीले पिएन जङ्सन डायोडलाई कनेक्ट गर्ने हो। ल अब हेर फुल वेभ रेक्टिफिकेसन। ल फुल वेभ रेक्टिफिकेसन भन्ने बित्तिकै के रहेछ भन्दाखेरिमा चाहिँ हाम्रो एसीलाई हामीले डिसीमा कन्भर्ट गर्ने प्रोसेस रहेछ होइन। अनि त्यस पछाडि गएर अब हामीले के गर्छौँ भने यहाँबाट चाहिँ तिमीहरूको एसी आएको छ, अब पोजिटिभ हाफ साइकलमा चाहिँ माथिबाट पोजिटिभ पठाउँछौँ, फर्स्टमा Q1बाट चाहिँ पोजिटिभ पठाउँछौँ है। अनि त्यस पछाडि Q1बाट पोजिटिभ पठाएपछि अर्को अटोमेटिकली नेगेटिभ भइहाल्ने भयो होला। अब हेर त डायोडले त एउटै डिरेक्सन एउटा डिरेक्सनमा मात्रै काम गर्छ भनेको यो डिरेक्सनमा मात्रै करेन्ट फ्लो हुन्छ, पोजिटिभ भयो यहाँबाट जान्छ करेन्ट फ्लो हुन्छ होइन। अनि त्यस पछाडि पोजिटिभ यता आयो, पोजिटिभ यता र यता बाँडिन्छ, अब यहाँबाट त जाँदैन नि त, डायोडको त पी टाइपबाट एन टाइपतिर मात्रै जाने, यो डिरेक्सनमा मात्रै जाने, यो डिरेक्सनमा जाँदैन भने चाहिँ तल चाहिँ करेन्ट फ्लो हुँदैन होइन, युनिडिरेक्सनमा हुन्छ। यो सर्किट मात्र कम्प्लिट भयो, यसरी चाहिँ तिमीहरूको करेन्ट फ्लो हुन्छ है। अनि त्यस पछाडि गएर डायोड D2 चाहिँ रिभर्स बायस बन्यो, यसले गर्दाखेरिमा चाहिँ के हुँदैन, यसमा चाहिँ करेन्ट एपियर गर्दैन। यसले गर्दाखेरिमा फर्स्ट साइकलमा तिमीहरूको के भयो, यो आयो। ल अब सेकेन्ड साइकल, ल फर्स्ट साइकल यसको होला हेऱ्यौँ है। अब सेकेन्ड साइकल तलको केसमा हाम्रो के छ भने तलपट्टि पोजिटिभ हुन्छ, माथिपट्टि नेगेटिभ हुन्छ है, ठ्याक्कै उल्टो हुन्छ सेकेन्ड साइकलमा। ल यसलाई मैले मेटेँ फेरि। ल हेर है त, अब यसमा हेर। ल अब चाहिँ हाम्रो के हुन्छ भने डायोड चाहिँ माथि नेगेटिभ छ भने अब माथिबाट त पास हुँदैन होइन, यो त हाम्रो यसरी त पास हुँदैन, तल चाहिँ पोजिटिभ छ भने चाहिँ तलबाट यो डिरेक्सनमा चाहिँ पास हुन्छ। जहिले पनि ब्याट्रीमा चाहिँ तिमीहरूको के हुन्छ भने पोजिटिभबाट नेगेटिभतिर जान्छ भनेर पढेछौँ हामीले होइन, त्यही भएर पोजिटिभबाट नेगेटिभतिर जाने हो, यहाँबाट जान्छ, अब माथि जाने ठाउँ छैन भने चाहिँ अब यो डिरेक्सनमा चाहिँ करेन्ट फ्लो हुन्छ, यसले गर्दाखेरिमा यो आउँछ है। ल अनि यसरी चाहिँ के हुन्छ भने पोजिटिभ हाफ साइकल र नेगेटिभ हाफ साइकल गरेर फेरि कन्टिन्युसली साइकल रिपिट भइरहेको छ होइन। अनि यसरी चाहिँ हाम्रो आउटपुट चाहिँ डाइरेक्ट करेन्ट डिसीमा गयो। ल in both case current is in unidirection, hence it act as a full wave rectification भन्ने। अब यो सर्किटलाई चाहिँ तिमीहरूले फिल्टर गर्यो भने चाहिँ कस्तो खालको बन्छ, प्योर डिसी बन्छ है। यो पनि डिसी नै हो, तर यसलाई फिल्टर गरेर हामीले प्योर डिसी चाहिँ बनाउँछौँ कन्सट्यान्ट भोल्टेजको। ल यति बुझेपछि तिमीहरूले त्यो पनि गर्न सक्छौ। अनि अब आउँछ हाम्रो लजिक गेट्स है। लजिक गेट्समा चाहिँ तिमीहरूलाई OR gate, AND gate, not गेटहरू होइन यो छ, म क्विकली भनिदिन्छु। ल अर गेट भन्ने बित्तिकै के सम्झ भन्दाखेरिमा चाहिँ प्लस भनेर सम्झ। ल अनि यसको सिम्बल के गर्नु पर्यो, यस्तो खालको बनाउनु पर्यो। ल अब हेर ट्रुथ टेबल बनाउनु सोध्छ तिमीहरूलाई, एउटा यो सोध्छ अनि अर्को ट्रुथ टेबल बनाउनु सोध्छ। ल ट्रुथ टेबलमा हेर्छौ भने अब पहिला सुरुमा त तिमीहरूले यो के अरे कोअर्डिनेट जुन हाम्रो यो कोअर्डिनेटमा यहाँ एउटा स्क्वायर बनायो भने के हुन्छ ल हेर त, यता वाइ छ यता एक्स एक्सिस छ, सुरुमा 0, 0, अनि त्यस पछाडि गएर यहाँ 1, 0 होइन, अनि त्यस पछाडि 1, 1, अनि त्यस पछाडि यो चाहिँ के भयो 0, 1 भयो होइन। हो यही चारवटा कोअर्डिनेट चाहिँ यहाँ लेख्ने भनेर सम्झ, अथवा 0 0 1 0 0 1 1 1 यति लेख्ने गर्छौ। त्यस पछाडि गएर अर गेट भनेपछि प्लस सम्झ, हो 0 + 0 0 भयो, 1 + 0 1, 1 + 0 1, अनि 1 + 1 पनि 1 नै हुन्छ है। हामीले पढिराखेको छौँ 1 र 0 मात्रै हुन्छ, यहाँ 2 हुँदैन, त्यही भएर 1 नै हुने भयो है। अनि एन्ड गेट भनेपछि प्रोडक्ट सम्झ। ल हेर अब 0ले जेलाई मल्टिप्लाई गरे पनि 0 भनेपछि माथिको तिनवटा 0 भएको 0 भयो, लास्टमा 1 × 1 भनेको 1 आयो है। ल यति मात्र डिफ्रेन्ट हो। ल अब त्यस पछाडि गएर एन्डको लागि एन्डको डी भनेर सम्झ कि एएनडी, एन्डको डी भनेर सम्झ, एन्डको डी भनेर सम्झ्यौ भने के भयो हाम्रो ट्रुथ टेबलको फिगर पनि बनाउन सक्छौ। अनि not get भनेको ठ्याक्कै उल्टो हो, 0को 1 बनाउने, 1को 0 बनाउने, नट गेटमा चाहिँ यहाँ यस्तो टाउको झुन्डाउने हो, ट्रायङ्गल बनाउने, टाउको झुन्डाउने। ल not get भनेको के भयो भन्दाखेरिमा चाहिँ त्यही हाम्रो अर गेट र अनि नट गेटको चाहिँ कम्बिनेसन भयो, अर र नट गेटको कम्बिनेसन भयो। ल यहाँसम्मको तिमीहरूलाई थाहा छ होइन, अर गेटले कसरी काम गर्थ्यो, यो अर भन्ने बित्तिकै के सम्झ, प्लस सम्झ, 1 + 0 1 होइन, 1 1 1 भनेपछि तलको तिनवटा 1 भयो। अनि त्यसपछि अर प्लस not भनेपछि अब यसको उल्टो गरिदिने, नट भन्यो नि त्यहाँनिर, ल नट भनेपछि 0 बटा 1 1 बटा 0 1 बटा 0 1 बटा 0 ल। अनि त्यस पछाडि गएर न्यान्ड गेट, न्यान्ड गेट हेर, न्यान्ड गेटमा हामीले के गर्नु पर्यो भन्दाखेरिमा चाहिँ एन प्लस not है। एन प्लस not भएपछि एन भन्ने बित्तिकै तिमीहरूले के गर्नु पर्यो भन्दाखेरिमा यी अगाडिको त्यो टेबल बनाउँछौ होइन, मल्टिप्लाई 1 इन्टु 0 0 भयो, 0 इन्टु 1 भनेको पनि 0 भयो होइन, 1 इन्टु 1 भनेको 1 भयो, मल्टिप्लाई गर्छौ। अनि त्यस पछाडि गएर अब यसको उल्टो गरिदिने, 0 बटा 1 1 बटा 0 बटा 1 0 बटा 1 अनि 1 बटा 0, यसरी चाहिँ तिमीहरूले गर्न सक्छौ। ल अब यो भिडियो चाहिँ अलिकति लामो भयो, त्यही भएर चाहिँ मैले अब फोटोन्सको चाहिँ तिमीहरूलाई नेक्स्ट पार्टमा भन्छु होइन। अनि प्लस म बेलुका बेलुका चाहिँ तिमीहरूलाई लाइभ पनि आउँछु भनेको थिएँ, लाइभ पनि आउँछु। अनि च्यानललाई चाहिँ सब्सक्राइब गरेर बस होइन। अनि केही क्वेरिजहरू भयो भने चाहिँ कमेन्टमा भन्दा हुन्छ है त।